तयारी राम्रो भइरहेको छ तपाईँको। हजुर, खेलाडीहरूले पनि एकदम मेहनत गरिरहेको छ। नतिजा राम्रै आउँछ भन्ने हामीले आशा गरेको छौँ। तपाईँको यति नै भन्नु त मैले सक्दिनँ, तपाईँको खेल हो होइन, खेलमा अब हार जित त भइरहन्छ तपाईँको होइन, तर हामीले चाहिँ जे होस् राम्रै आउँछ भन्ने आशा गरेको छौँ। थाउलुको हकमा अस्तिको तपाईँको यो गएको वर्ल्ड च्याम्पियनसिप एक महिना अगाडि साङ्घाईमा भएको थियो, त्यसमा चाहिँ हाम्रो खेलाडीहरू पनि गएको थियो। त्यसमा त्यो प्रदर्शन हेर्दाखेरि चाहिँ हाम्रो राम्रो भएको छ र चाहिँ हाम्रो चाहिँ तपाईँको एकदमै नजिकको प्रतिद्वन्द्वी भनेको चाहिँ तपाईँको भारत हो, तपाईँको इन्डियाको खेलाडीहरूसँग छ। तर अस्तिको उसमा चाहिँ तपाईँको हाम्रो धेरै इभेन्ट्समा चाहिँ हाम्रो खेलाडीहरूले जितेको अवस्था भएको कारणले चाहिँ तपाईँको नतिजा राम्रो आउँछ भन्ने आशा गरेको छु। हजुर, अब सम्भावना भनेको तपाईँको यस्तो छ, सबैले मिहिनेत गरिरहेको छ तपाईँको होइन। अब मैले यो नै भनेर भन्न सक्दिनँ, किन भन्दाखेरि तपाईँको सबै क्वालिफाइड खेलाडीहरू छन्, सबै नेसनल च्याम्पियन भएर आएका छन्। अस्तिको उता जाँदा पनि तपाईँको लगभग सबैले राम्रो प्रदर्शन गरेका छन्। त्यही भएर मलाई चाहिँ सबैमाथि आशा छ।
10 दिन मात्र बाँकी छ। अब हामी अन्तिम अन्तिम फेजमा आइरहेका छौँ। अब हाम्रो ट्रेनिङहरू चाहिँ जुन हार्ड ट्रेनिङहरू अब नर्मल हुँदै आइरहेको छ। अब त्यो मसल्स रिकभरीको लागि अब तयारी एकदम राम्रो भन्नुपर्छ। अब हामी यो जेठ 20देखि यो साफ गेमको तयारीमा बस्दै आएको, त्यो दिनदेखि आजसम्म आउँदा चाहिँ जस राम्रो छ। हाम्रो धेरै हेल्प गर्छ यो हाम्रो यो जुन लामो पिरियडमा हामीले धेरै इम्प्रुभ गर्न पाउँछ। हामीले अब सुरुमा आएर अब हाम्रो मसल्सहरू डेभलपदेखि लिएर हाम्रो त्यो टेक्निकहरू मिलाउने, हाम्रो ब्यालेन्सिङ मिलाउने, हाम्रो धेरै गेममा धेरै पार्टहरू हुन्छ, त्यो पार्टलाई हामी बिस्तारै करेक्सन गर्दै आउन पाउने एउटा ठुलो एकदम समय मिल्यो। यसले गर्दा चाहिँ धेरै हेल्पफुल हुन्छ र गेममा चाहिँ धेरै राम्रो पर्फर्मेन्स हुन्छ भन्ने आशा गरेको छु। अनि चाहिँ विगतका साफ गेमहरूमा हेर्दा पनि अब नेपालले अब म्याक्सिमम् हाम्रो एउटा गोल्ड आयो र अरू चाहिँ सिल्भर मेडल आयो भन्नाले अब के हो भने चाहिँ इन्डियासँग नै हाम्रो कम्पिटिसन हुन्छ। अरू देश पनि नराम्रो भनेको होइन, तर अब हाम्रो साफ कन्ट्रीमा चाहिँ जस इन्डियालाई चाहिँ नेपालले अलिकति टफ कन्ट्रीको रूपमा लिन्छ। अब हाम्रो चाहिँ कम्पिटिसन इन्डियासँग नै भन्नुपर्छ।
दुईजना कोच हुनुहुन्छ हाम्रो थाउलोको चाहिँ, उहाँहरूले चाहिँ एकदम अब 100% दिएर उहाँहरूले पनि ट्रेनिङ गराइराख्नु भएको छ। अनि हामीहरूले पनि आफ्नो 100% दिएरै ट्रेनिङ गरिरहेछौँ। उसबाट त एकदम धेरै हाम्रो चाहिँ म्याक्सिमम् जतिजना पार्टिसिपेट गर्नुहुन्छ उहाँहरूले म्याक्सिमम् धेरै नै चान्स गोल्ड आउने चान्स धेरै नै हाई छ। हाम्रो चाहिँ टार्गेटै गोल्ड। अब राष्ट्रलाई चाहिँ जसरी नै अब हामी स्वर्ण पदक दिन्छौँ भन्ने चाहिँ अठोट लिएर अठोटका साथ हामी चाहिँ ट्रेनिङ गरिरहेछौँ। अब सकेसम्म त गोल्ड नै।
अब आफ्नै देशमा भइराखेको अब साफ गेम, अब त्यसमा हामीले पुरानै सामानमा ट्रेनिङ गरिराखेका छौँ। पुरानो जस्तो अब हाम्रो प्लेटफर्महरू अब त्यसमा नयाँ आउने भएको छ। अब त्यसमा हामीले कममा पनि 10-15 दिन अगावै ट्रेनिङ गराउन पाएको भए त्यसको एक्सपिरियन्स हाम्रो नेपाली खेलाडीहरूले फाइदा लिन सक्थ्यो। तर केही अब फेरि अब पुरानो सामान र नयाँ सामान गर्दाखेरि हाम्रो अलिक धेरै जसो अब चिप्लिने, नयाँहरू भनेपछि अलिकति चिप्लिन्छ मेटहरू, अब त्यसमा गर्न पाइएको छैन। पदक त सबै ल्याउँछ, जतिजनाले पार्टिसिपेट गर्छ सबैले पदक ल्याउँछ। तर अब हामीले लगभग 3वटा स्वर्णको कममा सान्सो तर्फबाट 3वटा स्वर्णको चाहिँ आश राखेका छौँ।
हाम्रो साइडबाट हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ मैले चाहिँ एकदम धेरै फरक सोचेको छु, किनभने यो हाम्रो आफ्नो देश हो, आफ्नो ठाउँ हो होइन। अब होम ग्राउन्ड भएको भएर चाहिँ हामीलाई कन्फिडेन्ट एकदम धेरै बढेको छ। लास्ट टाइमको मेरो अब एक्सपिरियन्स हेर्दाखेरि चाहिँ मेरो अहिलेसम्मको बलियो प्रतिद्वन्द्वी चाहिँ भारत हो। अब यसपालि अब कस्तो हुन्छ, अब मेरो सान्सो इभेन्ट हो, पहिलाको हेर्दाखेरि चाहिँ भारत हो, अब आउँदाखेरि चाहिँ अब भन्न सकिन्न, त्यतिखेरै थाहा हुन्छ। एकदम खुसी लागिरहेछ। यो चाहिँ म चाहिँ कसरी लिन्छु भने यो चाहिँ हाम्रो लागि चाहिँ एउटा फेस्टिभल हो होइन, जसलाई चाहिँ हामीले चाहिँ अब पहिलादेखिको ड्रिम्स हुन्छ होइन, म साकेमा चाहिँ गोल्ड लिन्छु भनेर होइन, अब एकदम धेरै एक्साइटेड छु म चाहिँ।